दुईटा दल मिल्नु भएको छ, देश कसरी राम्रोसँग लुट्न सकिन्छ भन्ने योजना बनाउँदै लुट्नुहुन्छ। त्यो पनि पोल्स अपार्ट के कम्युनिस्ट र काङ्ग्रेसको सिद्धान्तै मिल्दैन। एउटाले पुँजीपतिको वर्गको शासनलाई फेभर गर्छ भने अर्कोले भुइँ मान्छे भनौँ या जुन लेबर वर्गको कुरा उठाउँछु भन्छ, तर दुवैजनाले चाहिँ व्यापारीहरूको पक्ष पोषण गरिरहेका छन्।
उम्,
पुरै गभर्नर नै उहाँहरूको पक्षको बनाउनेमा पुग्नु भएको छ होइन।
उम्,
यस्तो कुराहरूले के देखाइरहेको छ भनेपछि दुवैजनाहरू चाहिँ मिलेर देश कसरी राम्रोसँग लुट्न सकिन्छ भन्ने योजना बनाउँदै लुट्नुहुन्छ। नभए त्यति धेरै बोल्नु भएको गगन थापा अहिले किन चुप लाग्नु भएको छ? 28 अर्ब ऋण भइसक्यो, त्यो पनि उहाँहरू अझै सङ्घीयता राम्रो हो भन्दै हिँड्नु भएको छ।
उम्।
तलब ऋण ल्याएर खाइराख्नु भएको छ। नेपाली जनतालाई टाउकोमा ऋण बोकाएर 80-90 हजार ऋण बोकाउँदै उहाँहरू तलब खाइराख्नु भएको छ। अझै पनि गणतन्त्र राम्रो हो भन्दै हुनुहुन्छ के?
होइन, मैले नबुझेको कि अब।
25 जना मन्त्री यहाँनिर यहाँ केन्द्रमा हुनुहुन्छ, 25 जना 7वटा प्रदेशमा पनि हुनुहुन्छ, तर काम के भयो त भने के काम के भयो?
उम्,
जनताको घरमा लास आउने र युवा जाने बाहेक अरू केही काम भएको छ त? अहिले त सरकारमै हुनुहुन्छ क्या, विवेक लगाउनुहोस् न, सरकारमा बसिराख्नु भएको छ, तपाईँकै पुलिस तपाईँकै आर्मी, यो आन्दोलन तपाईँले यदि निस्तेज पार्न छ भने पुलिस आर्मी लगाउनुहोस्, यदि त्यति नै तपाईँलाई डर लागेको छ भने। तर तपाईँ आफै बाटोमा आउनुको रिजन चाहिँ के हो त? तपाईँले सरकार चलाउन सक्दिनँ भन्नुभएको होइन त? ल सडक बने मैले माने, हजुरले भन्नुभयो गणतन्त्र आएपछि घर घरमा सडक पुगे, तर सडक बनेर के भयो?
उम्, उम्,
सडकबाट युवा, सडकबाट त्यो घरबाट मान्छे निस्केर विमानस्थलसम्म पुगेको छ र विमानस्थलबाट विदेश पुगेको छ होइन? त्योभन्दा अरू के भएको त? सडकबाट निस्केर कुन चाहिँ युवा अहिले त्रिभुवन युनिभर्सिटीसम्म आएको छ त? को को चाहिँ त्यहाँबाट ग्रेजुएट भयो त?
उम्,
को को कुन चाहिँ किसानको घरसम्मै पुग्यो होइन त सडक? कुन चाहिँ किसानको तरकारीले उचित मूल्य पायो त? सडक घरसम्म पुगेको छ मैले माने, तर बिचौलियालाई पैसा नदिकन किसानले पैसा पाएको छ त? उसले रोपेको तरकारीको 5 रुपियाँ किलो काउली बेच्न बाध्य छ किसानले, जुन जति त्यतिले बेच्दाखेरि उसको न मलको पैसा उठ्छ न बिउको पैसा उठ्छ, तर कमाइरहेका छन् त नेताको कार्यकर्ताले जो दलाली गरिरहेका छन् बिचमा बसेर, उनलाई कारवाही गर्छ त सरकारले?
उम्, उम्,
कहिले गर्यो? दुधमा कमिसन खाएको छ, पानीमा कमिसन खाएको छ, ट्याङ्करमा भरेर लिएर आएर, तरकारीमा कमिसन खाएको छ, रगतमा कमिसन खाएको छ, त्यो पनि दान गरेको रगतमा समेत कमिसन खाएको छ। अब हाम्रो खाने के?
उम्,
उहाँहरूले अब हामीबाट खानालाई के खानालाई बाँकी भएर बस्नु भएको छ सरकारमा? अब त बाँकी नै केही नै छैन नि त। कुन व्यवस्था होला जसमा गृह मन्त्रालयमा पनि उहाँ नै हुनुहुन्छ र सडकमा पनि उहाँ नै आउने भनेर भनिराख्नु भएको छ।
उम्,
सडकमा आउनुपर्ने के को लागि आउने? यो उहाँहरू सडकमा आउने भनेको यो व्यवस्थाको अन्त्य हो। हामीले सरकार चलाउन सकेनौँ, त्यही भएर हामी सडकमा आयौँ भन्नुभएको हो। त्यो उहाँहरू सडकमा आएपछि डाइरेक्ट गएर राजा सरकारमा बस्दा ठिक हुन्छ जस्तो लाग्छ। सरकारमा भएको कन्ट्रोलिङ पावर भएको मान्छे बाटोमा आउँछ भने के गर्नलाई आउँछ त? हात मिलाउन त अवश्य आउनु भएको होइन होला त। अहिले चाहिँ सहकारी रवि लामिछानेलाई मात्र पक्रिँदाखेरि सबै सहकारी पीडितले न्याय पाए त?
उम्।
एउटा रवि लामिछानेले मात्रै यो सहकारी सबै डुबाउनु भएको थियो त? मैले मान्छु उहाँको दोष होला होइन, मैले उहाँको पक्षमा बोल्न खोजेको होइन, तर रवि लामिछानेलाई चाहिँ उहाँहरूले बस्नै नगर्ने, खाना नदिने गरे जसरी संसददेखि लिएर सदन बाटोमा जहाँ गएर पनि उहाँहरूले विरोध गर्नुभयो, तर उहाँहरूको आफ्नै नेताहरूको जुन संलग्नता छ त्यसमा चाहिँ उहाँहरूको मुखमा किन बिर्को लाग्यो त?
होइन, अब कोही न कोहीबाट सुरुवात त गर्नु पर्यो नि त, प्रक्रिया हुन्छ हरेक कुराहरूको।
अब प्रक्रिया उहाँलाई पक्राउ भयो, त्यसपछि किन रोकियो त? रवि लामिछानेकै मात्रै पिछा मात्र किन लाग्यो त? उहाँहरूको नेताहरूको त सबैको नाम जोडिएको छ, काङ्ग्रेस, एमाले, माओवादी, को चाहिँ पछि हुनुहुन्छ र यो काण्डमा? सहकारी डुबाउने, यो सहकारी डुबाएर जनताको पैसा खाने काण्डमा को चाहिँ पछि हुनुहुन्छ भन्नुहोस् त?
होइन, हामीले पो अब यहाँ देख्दाखेरि ल सबैले खाएको भन्छौँ, तर अब तथ्यमा छैन होला नि त, उहाँहरूको प्रमाण भेटिएन होला।
तथ्यमा छैन भनेर भन्नै मिल्दैन, तथ्यमा छ। अहिले जुन हुनुहुन्छ हाम्रो जलस्रोत उद्योग मन्त्री हुनुहुन्छ, उहाँको त देखिरहेको छ त, उहाँको त सातघाट इन्डियाले लिएर आएर गर्दाखेरि हामी लोड सेडिङ मुक्त भयौँ भन्दै हुनुहुन्छ, अब लोड सेडिङ लगाउँछु भन्दै हुनुहुन्छ।
उम्,
कुलमान घिसिङलाई जुन जेरो मूल्याङ्कन दिनुभयो उहाँले, त्यो कुन आधारमा दिनुभयो त? हामी नेपाली जनता अन्धा त छैनौँ नि त, अन्धा बैरा लाटा लाटा जे उहाँले भन्नुहुन्छ वा वा गरेर पत्याउने खालको त छैनौँ।
उम्,
हामीले पनि हेरिरहेछौँ कसले गर्दा के भयो, कहाँबाट हामी लोड सेडिङ मुक्त भयौँ, अनि हाम्रो देशको विद्युत उत्पादन गर्ने क्यापासिटी कति छ, उत्पादन हुन लागिसकेको विद्युत जलविद्युतमा गएर कुन कन्सपिरेन्सीले त्यो बन्द गरिदिनुहुन्छ उहाँहरूले।
उम्, उम्,
जसरी मेलम्चीको पानी आइसकेको थियो, त्यो मेलम्चीको पानी आइसक्यो भनेर हामीले यहाँनिर ट्याङ्कर व्यवसायको पानीको पैसा रोक्यो भनेर उहाँहरूले ड्यामै फुटाइदिनु भयो।
उम्, उम्,
हो, यस्तो यस्तो कामहरू उहाँहरूले भित्री रूपमा गर्नुहुन्छ र गरेर पनि कसले कारबाही गर्ने? हजुरले भन्नुभयो अघि उहाँहरूको नेताहरूको केही संलग्नता थिएन होला, हामीले मात्र लागेको भन्नुभयो। रवि लामिछानेको विरुद्ध उहाँहरूसँग प्रुफ पुग्यो, तर उहाँहरूको विरुद्ध किन पुगेन भनेपछि उहाँहरूको त सङ्गठन छ नि त, यो गणतन्त्र होइन, यो त भ्रष्टाचार तन्त्र हो नि त, कसले कारबाही गर्ने त, कसले गर्ने? सबैजना नै भ्रष्ट छन्। अख्तियारको प्रमुख पनि उहाँहरूले नै राखिदिनुहुन्छ, जज पनि उहाँहरूकै हुनुहुन्छ, प्रधान न्यायाधीश, chief of army staff पनि उहाँहरूले नियुक्त गर्नुहुन्छ, आइजिपी पनि उहाँहरूले नियुक्त गर्नुहुन्छ, कर्मचारीहरू सबै उहाँहरूको अन्डर, उहाँहरूको भातृ सङ्गठनबाट आउनुहुन्छ, टियुको डिनदेखि लिएर सबैजना पार्टीको कार्यकर्ता भएपछि अनि कसले कसलाई कारबाही गर्ने?
होइन, अब तपाईँहरू त राजा फर्काउने, राजसंस्था स्थापना गर्ने भन्दै अगाडि बढिरहनु भएको छ, अनि के राजा आउँदैमा अब सबै जेल जान्छन् भन्ने हुन्छ र भने?
होइन, सबै जेल जाँदैनन् होइन, सबै जेल जाने अवस्था नै हुँदैन र सबै जेल जाँदैनन्, तर सुध्रिने कि सकिने भन्ने चाहिँ एउटा हुन्छ, थ्रेट हुन्छ।
सबै कानुनको कठघरामा उभिन्छन्?
किनभने तपाईँ सबैभन्दा मेन पावरमा बसेकै मान्छे करप्ट छ भने तलको मान्छेलाई त सजिलो भयो नि त, उसले जोगाइहाल्छ, नभए उसको फाइल उसलाई थाहा छ, उसको फाइल उसलाई थाहा छ, काले काले मिलेर खाउँ भाले भने जस्तै हो होइन। अब माथिको मान्छे करप्टेड छैन भने तलकोलाई त डर हुने भयो नि त, उसले त्यो फाइल माग्यो भने मैले कसरी पुष्टि गर्ने, उसले त आफ्नो मिस्टेक्सहरू करेक्ट गर्न थाल्छ नि। अहिले त मिस्टेक्समाथि मिस्टेक्स गर्दै गएको छ, अझै धेरै थुप्रिरहेको छ नि त, काण्डहरू रोकिने क्रममा छैनन् नि त, बढ्ने क्रममा छन् नि त। जस्तै गिरिबन्धु टी स्टेट्सपछि कति ललिता निवास भयो, ललिता निवासपछि बालुवाटारको काण्ड पनि सुनियो, बालुवाटारपछि फेरि सेरा दरबार सुनियो, यस्तै गरी कति ठाउँमा उहाँहरू बढ्दै जानुभएको छ नि, घट्दै त जानुभएको छैन नि त काण्डहरू। यति त उहाँहरू हामीसँग डराउनु हुनुभएको भए, क्रेडिबिलिटी भएको भए त घट्नु पर्ने अवस्थामा हुन्थ्यो नि त, ल मिस्टेक्स भयो, ल पहिला भयो, अहिले त भएको छैन नि भन्ने अवस्था हुन्थ्यो नि, तर छैन नि त, झन् धेरै हुनुभएको छ। उहाँहरू त उग्र रूपमा भ्रष्टाचार गर्दै हुनुहुन्छ, 28 अर्ब ऋण भइसक्यो, त्यही पनि उहाँहरू अझै सङ्घीयता राम्रो हो भन्दै हिँड्नु भएको छ, तलब ऋण ल्याएर खाइराख्नु भएको छ, नेपाली जनतालाई टाउकोमा ऋण बोकाएर 80-90 हजार ऋण बोकाउँदै उहाँहरू तलब खाइराख्नु भएको छ, अझै पनि गणतन्त्र राम्रो हो भन्दै हुनुहुन्छ के।
होइन, मैले नबुझेको कि अब
25 जना मन्त्री यहाँनिर यहाँ केन्द्रमा हुनुहुन्छ, 25 जना 7वटा प्रदेशमा पनि हुनुहुन्छ, तर काम के भयो त भने के, काम के भयो? जनताको घरमा लास आउने र युवा जाने बाहेक अरू केही काम भएको छ त?
होइन भने अब जस्तो कि अब राजा त स्थापना हुनु होला अथवा राजसंस्था स्थापना होला, त्यहाँपछि पनि अब एकजनाले विकास गर्ने त होइन, अब फेरि सात प्रदेशमा कोही न कोही मान्छे चाहिने होलान्, अब फेरि यिनैबाट आयो भने गर्ने के क्या, उही होला नि त फेरि।
सात यिनीबाट आउँछन् भनेर नै जनतालाई उठ्न आह्वान गरिएको हो होइन, नभए त आउने यिनीहरूबाट नै हो होइन। हजुरहरूले साँच्चै व्यवस्था होइन, तपाईँको अवस्था चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यिनीहरूलाई हटाउनु पर्ने अवस्था छ कि। राजतन्त्र खराब थिएन, गणतन्त्र पनि खराब हाम्रो देशको लागि चाहिँ अलिक खराबै देखिए पनि खराब होइन, व्यवस्था खराब होइन, तर व्यवस्थामा काम गर्ने मान्छेहरू खराब हो। र राजतन्त्रमा काम गर्ने पनि त्यही मान्छे खेतालाहरू थिए र अहिले गणतन्त्रमा काम गर्ने पनि त्यही खेतालाहरू थिए। अब राजतन्त्रमा को मात्र जानुभयो? राजा मात्र जानुभयो। राजतन्त्रभित्रको त्यो काम गर्ने मान्छेहरू त कोही पनि गएन नि त। सिस्टम फेलियर हुनमा राजाको मात्र गल्ती हुन्छ त? ल तपाईँ एकजना मात्रै मान्छेले सबै सिस्टम डुबाउन सक्नुहुन्छ त? सक्नु हुँदैन नि। राजाले अथोरिटी दिनुभएको थियो, एक्लै गर्न सक्ने भए त राजाले कुनै मन्त्री बनाउनु, प्रधानमन्त्री पनि बनाउनु हुन्थेन होला, रक्षा मन्त्री बनाउनु हुन्थेन होला, गृहमन्त्री पनि बनाउनु हुन्थेन होला, केही कसैलाई केही पावरै दिनुहुन्थेन होला, उहाँ एक्लैले सबै कुरा चलाउनुहुन्थ्यो होला। तर सबैजनालाई पावर दिनुभएको थियो अनि सबै मन्त्रीहरूले काम नगरेर त राजा असफल हुनुभएको होइन त। अनि त्यही मन्त्री जो असफल थिए त्यही मान्छेहरूले जनतालाई गएर भने राजाले गर्दा हामी काम गर्न पाएनौँ अनि अब काम गर्छौँ भन्यो र हामीले पत्तायौँ। यो असफल मान्छेहरूलाई हामीले पत्ताएर फेरि हामीले भोट गरेर फेरि पठाइदियौँ नि त, काम गरेर देखाऊ न त, अब राजा जानुभयो, अब त तिमीहरूले सक्छु भनेको थियो, गर भनेर दियौँ। त्यसपछि उहाँहरूले 5 वर्ष आउनुभयो, फेरि भाँड भैलो मचाउनु भयो, चुनाव भएपछि आएर हुन टिक्न सकेन सरकार, 5-5 महिनामा सरकार चेन्ज हुने, न संविधान बनाउन सक्ने त्यो अवस्था भयो। त्यसपछि पनि फेरि नेपाली जनतालाई के भन्नु भने ए यिनीहरूले यो पार्टीले गर्दा एउटा पार्टीले अर्को पार्टीले, अर्को पार्टीले अर्को पार्टीलाई दोष लगाएर यसले गर्दा गर्न सकिनँ, अर्को पालि त स्योर गर्छु भन्नुभयो। फेरि त्यसपछि पनि भएन, केही पनि भएन, आउनुभयो फेरि त्यही सरकार परिवर्तन, आफूले मिलेर बाँडेर खाने अनि देश बेच्ने, भ्रष्टाचार गर्ने, त्यसपछि त्योभन्दा अरू केही विकास भएन। यो कतिचोटि क्रम चल्ने, यो त्यसपछि यो 2-3 चोटि यही क्रम चलिसकेको छ, अब कतिचोटि यही चलाउने?
त्यही त तपाईँले भन्नुभयो नि अब यो व्यवस्था चाहिँ राम्रो हो, अवस्था राम्रो भएन, नेताले बिगारे भन्नुभयो। अब नेता हटाउने कि व्यवस्थै हटाउने? अनि
यो व्यवस्था पनि हटाउने र नेता पनि हटाउने, मेरो विचारमा चाहिँ व्यवस्था र नेता किन हटाउन जरुरी छ भनेपछि किनभने व्यवस्था नहटाइकन उहाँहरूको एलिमिनेसन हुन नै सकिँदैन। किनभने पार्टीले उहाँहरूले यतिसम्म पकड पुर्याउनु भएको छ कि कलेज होइन स्कुलको बच्चाले समेत पार्टीको झन्डा बोकिसकेको छ। व्यवस्था नहटाइकन उहाँहरूको त्यो दबदबा कम हुँदैन। अनि अवस्था कसरी हट्छ? उहाँहरूको व्यवस्था सिद्धिएपछि मात्रै अवस्था चेन्ज हुन्छ। नेता नहटाइकन तलसम्म जोडिएको यो कनेक्सन टुट्दैन र व्यवस्था ठिक छैन, किनभने हामीलाई सङ्घीयता चाहिएकै छैन र राजा नभइकन यो देशको हालत यो भएको भनेर धेरै विज्ञ सबै एक्सपर्टहरूले पनि भनिसक्नु भएको छ।
तपाईँले राज संस्था भोग्नुभयो, देख्नुभयो,
मैले भोगेको छैन, मैले पढेको मात्रै हो।
अनि पढेकै आधारमा नभोगिकन आम सर्वसाधारण अथवा जनतालाई अहिलेको व्यवस्थाभन्दा राज संस्थै ठिक थियो भनेर चाहिँ कसरी दावा गर्न सक्नुहुन्छ?
पढेको भरमा कसरी दाबी गर्न सक्छु भनेपछि पढेको आधारमा धेरै विकासहरू देखियो होइन। जुन भनियो बोल्न पाइएन, पढ्न पाइएन, पहिला मोबाइल थिएन, यस्तो थिएन, तर त्यो युग अनुसारको परिवर्तन भएको यो मोबाइल, सोसल मिडिया, यो नेपालीले नेपालीलाई नै मारेर एउटा विद्रोह गरेर भनौँ या कसैको हत्या गरेर मात्रै शासन सत्ता परिवर्तन हुन्छ जस्तो लाग्दैन। हामीले आफ्नो सत्यतालाई बुझेर, धरातल बुझेर देशलाई सुहाउने कुन व्यवस्था हुन्छ भनेर विचार गर्ने बेला आएको छ। किनभने देश एकदमै जर्जर अवस्थामा पुगेको छ र यसको अस्तित्वमा पनि आँच आइसकेको छ। नेपालीको स्वाभिमान र राष्ट्रियतामा त आँच आइरहेकै छ, त्योभन्दा धेरै अहिले देशको नै अस्तित्व मेटिने हो कि भन्ने पिर सबैजनालाई छ। त्यही भएर हाम्रो आन्दोलन भनेकै हामी नेपालीलाई जगाउने हो, नेपालीलाई बुझाउने हो र नेपालीलाई देशलाई के चाहिएको छ भन्ने कुरासम्म पुर्याउने हो। त्यही भएर हाम्रो आन्दोलन चाहिँ यही अहिले यही हो, यो मेरो आन्दोलन नै चलिरहेको छ।
तपाईँले विद्रोह गर्दाखेरि हतियार नउठाइकन ससम्बे तरिकाले आन्दोलनको विद्रोह अथवा आन्दोलन गर्दैछौँ अथवा विद्रोह गर्दैछौँ भनिरहँदाखेरि अब हतियार नउठाइकन नि परिवर्तन हुन्छ भन्ने आश गर्नुहुन्छ र?
हतियार उठाएर कसको विरुद्धमा उठाउने? जसरी रामायणको बेलामा रामलाई जब वनवासको आदेश भएको थियो राजा दशरथबाट, लक्ष्मण एकदमै रुष्ट हुनुभएको थियो उहाँदेखि र आक्रमण गरेर पनि सत्ता कब्जा गरौँ दाइ, किन तपाईँ डराउनुहुन्छ, तपाईँ क्षेत्री भएर किन डराउनुहुन्छ भन्नुभयो। र त्यतिखेर रामले भन्नुभयो कि मेरो बाउको प्रति, कसको प्रति मैले अब हतियार उठाउने, बाउको प्रति, मेरो यो जनताप्रति भन्नुभएको थियो। त्यस्तै हो, हामी नेपाली नेपाली हौँ, यो नेपालको धरतीमा जन्मेको सबैजना मेरो दाजुभाइ दिदीबहिनी नै पर्नुहुन्छ। अब म कसको विरुद्ध हात हतियार उठाउने त? उहाँको त सोच मात्र परिवर्तन भएको हो र हाम्रो विचारमा मात्र मतभेद हो। हामीले उहाँहरूलाई मारेर शान्तिले बाँच्न सक्छौँ जस्तो लाग्छ हजुरलाई?
अब नि रामायणमा
17,000 मान्छेहरू मर्नुभयो होइन, जुन पक्षबाट, सरकार पक्षबाट मर्नुभए पनि, माओवादी पक्षबाट मर्नुभयो नि, मर्नु त भयो, नेपाली मर्नु भएको हो नि त। दुवैजना कतिजनाको त यताबाट गोली हान्ने र यताबाट गोली खाने एउटै कास्टको पर्नुहुन्थ्यो होला। 13 दिने दाजुभाइले पनि एकअर्कालाई मार्नुभयो होला होइन। त्यो हेर्दै जाँदाखेरि कतिजनाले बच्चामै समातेर लगेको थियो, आफ्नो दाजुभाइ नचिन्ने अवस्थामा हुनुहुन्थ्यो। तर के पाउनुभयो त लास्टमा? के पाउनुभयो उहाँहरूले? उहाँहरूको त्यो बगेको रगतको केही किमत, केही उपयोग लाग्यो जस्तो लाग्छ त? पक्ष त अहिले प्रचण्ड सरकार, प्रचण्डकै उहाँको परिवारको मात्रै उकासिएको देखियो अवस्था त। जुन विद्रोह गर्नको लागि हुनुहुन्थ्यो, अङ्गभङ्ग भएको मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको अवस्था त त्योभन्दा नि धेरै जर्जर भयो नि त। पहिला त हात खुट्टा त सधैँ थियो, तर आन्दोलनले उहाँहरू अहिले काम गरेर खान नसक्ने अवस्थामा हुनुहुन्छ, हिँडेर अर्को ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ। हजुरले भन्नुभयो विद्रोह हतियार नउठाइकन सफल हुन्छ र भन्नुभयो। हतियार उठाउने हामी कसको विरुद्धमा? उहाँहरूको त दिमागमा गणतन्त्र ठिक हो भनेर जुन भ्रम फैलाइएको छ त्यो भ्रम मात्रैको लागि त हो नि। अब हामी उहाँहरू भ्रमित हुनुहुन्छ भन्दैमा उहाँहरूलाई मारेर अनि हाम्रो विचार स्थापना गरेर टिक्न सक्छ त?
होइन, अघिल्ला अघिल्ला आन्दोलनहरू, विगतका आन्दोलनहरू हेर्दाखेरि जस्तो कि अब 47को आन्दोलन भयो, 7 सालको आन्दोलन भयो, 62 63को जनआन्दोलन भयो, अब परिवर्तन त आन्दोलन नै लिएको छ होइन?
हजुर, आन्दोलनले नै लिएको छ, तर नेताहरू चाहिँ आफ्नो पक्षमा भयो हुने कुरालाई उहाँहरूलाई फाइदा भयो भने आन्दोलनको पक्षमा हुनुहुन्छ, नभयो भने उहाँहरू चुनावको पक्षधर जस्तो भन्नुहुन्छ होइन। तर उहाँहरू चुनावको पक्षधर होइन, किनभने यदि उहाँहरू चुनावको पक्षधर हुनुहुन्थ्यो भने जनमत सङ्ग्रह गरेर बहुदलले हारिसकेपछि उहाँहरूले किन बाटोमा आएर आन्दोलन गर्नुभयो त बहुदल चाहियो भनेर? जनताले त चाहेन नि त बहुदल। जनताको मतको उहाँहरूले कदर गर्नुहुन्थ्यो भने त उहाँहरू चुप लाग्नु पर्थ्यो।
फेरि जनमत सङ्ग्रह गरौँ भन्नुपर्थ्यो। तर उहाँहरूले जनताले बहुदल चाहँदैनन् भन्ने थाहा थियो, त्यही भएर उहाँहरूले विद्रोह गरेर बाटोमा आउनुभयो, बाटोबाट फेरि बहुदल माग्नुभयो अनि पाउनु पनि भयो। यो त भएन नि त। यदि हामीले अहिले उहाँहरूले बोल्दै हिँड्नु भएको छ जनमत सङ्ग्रह गर, यो गर, पार्टी खोलेर आऊ, चुनाव गरौँ। चुनावमा उहाँहरूले कहिले विश्वास गर्नुभयो त? चुनावमा विश्वास गर्नुभएको भए अहिले काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी थियो, काङ्ग्रेसको सरकार हुनुपर्थ्यो या शेरबहादुर देउबा नै त अहिले प्रधानमन्त्री हुनुपर्थ्यो होला नि त, उहाँ सबभन्दा ठुलो पार्टी। तर खोइ त जनताको भोटको कदर। अहिले त केपी शर्मा ओली हुनुहुन्छ प्रधानमन्त्री, त्योभन्दा अगाडि सबैभन्दा लोएस्ट भोटेड पार्टी माओवादीको अध्यक्ष हुनुभयो प्रधानमन्त्री। यदि माओवादीलाई चाहेका भए त जनताले बहुमत दिएर पठाउँथ्यो होला नि त। उहाँलाई त देख्नै चाहेनन्, उहाँको त कुरै सुन्न चाहेनन्, तर उहाँ आएर प्रधानमन्त्री बनिदिनु भयो सबै कुरा होइन।
होइन, त्यो बेला पनि त अब सडक चाहिएको थियो, त्यो त सुरुवात थियो, सुरुवातमा त नर्मल्ली विकास देखिन्थ्यो, त्यो सामान्य होइन र भने।
हजुर, सुरुवातमा नर्मली विकास देखिने र गर्न चाहने मान्छेको सोच देखिने चाहिँ छुट्टै कुरा हो होइन। उहाँहरूले खोइ त सुरुवात होइन, हामीले उहाँहरूले पनि त 17 वर्ष गर्न दियौँ नि त, उहाँहरूको सोच नै छैन कि विकास गर्नुपर्छ भनेर। खोइ त क्रम हाम्रो पञ्चवर्षीय योजना कहाँ छ त अहिले? यो गर्छु भनेर उहाँहरूले कुन सरकारले दाबी गर्नुहुन्छ र कुन सरकारले मैले यो कम्प्लिट गरेँ भनेर छोड्नुहुन्छ त? उहाँहरूले सक्दिनँ भन्ने थाहा भइसकेपछि आफ्नै साथी जुन छन् विरोधी बनेर बसेका, मेरो सरकार ढलाइदिए मैले यो गर्न सक्दिनँ भनेर अर्कोलाई लिएर आएर अर्कोलाई राख्नुहुन्छ अनि फेरि त्यही लुट धन्दा सुरु गर्नुहुन्छ होइन। ल ल राजा हुँदाखेरि बाटा बने, यो बने, यो कतिचोटि भन्नु होइन, बनेको थियो, भूमि सुधार लाग्यो, यो सबै भयो।
ल यो कुरा भयो, मैले एउटा कुरा तपाईँलाई
तर यो सबै कुरा भयो होइन, सबैभन्दा बेसी कुरा उहाँहरूले भन्नुभयो सामन्ती थिए राजा, पढ्न पनि पाएन, बोल्न पाएन। यदि सामन्ती थियो भने किन स्कुल खोलेर हामीलाई पढाइयो त? किन देखाइयो हामीले यो यो गर्ने, यो यो गर्ने, यो यो गर्ने, कम्युनिस्ट पनि यस्तो शासन थियो, यो सबै पढ्न त राजाले सिकाउनु भएको हो नि त। हामीलाई यो आँखा देख्न सिकाउनु भएको त राजाले हो नि त। हामीले बोल्न कसरी सकिरहेको छौँ त? स्कुल किन खोलिदिनु भयो त सरकारी स्कुलहरू होइन? यदि हामीलाई पढ्न बोल्न नदिएर हामीलाई लाटाइ बनाएर राख्नु थियो भने जसरी नेताहरूले चाहनुहुन्छ, उहाँहरूको ढुङ्गा ढुङ्गा हान्ने कार्यकर्ता भन्दा बाहेक उहाँहरूले हामीलाई केही पनि बनाउन खोज्नु भएको छैन, अरू त केही पनि बनाउन सोच्नु भएको छैन। हो त्यस्तै राजाले चाहेको भए त राणाले जस्तै आफ्नै छोराछोरी मात्र पढाउने स्कुल खोलेको भए हुन्थ्यो। बुढा नीलकण्ठ स्कुल बनाउनु भएकोमा पढ्नुहुन्थ्यो राजाहरू, त्यो स्कुलमा त अरूहरू पनि पढ्नु भएको थियो, त्यो स्कुलमा स्वर्णिम वाग्लेले पनि पढेर आउनुभयो। उहाँहरू सबैजना त्यही स्कुलमा पढेर त्यही चान्स पाएर आफू नै ठुला वर्गको छोराछोरी भएर आएर हामी यो गरिब या मिडल क्लास वर्गको मान्छेहरूलाई के भ्रम छरिदिनु भयो भने राजाले गर्न दिनु भएन अनि त्यही भएर तपाईँहरू पछाडि पर्नु भएको हो। राजाले दिनुभएको हो, तर हाम्रो जुन अवसर थियो त्यो उहाँहरूले खानुभयो र अनि त्यसपछि पनि हामीले खान पाएनौँ भनेर उहाँहरूले दाबी गर्नुभएको हो क्या।
त्यही त विकासका कुरा गर्दाखेरि के जस्तो कि अब राज संस्था हुँदाखेरि ठुला ठुला सडक बने भनिरहँदाखेरि यो चर्चामा आइरहन्छ नि त।
हजुर
कल कारखाना भन्दा नि सबभन्दा पहिला प्रायोरिटी भनेको सडकमा जाँदो रहेछ होइन।
हजुर
ल ठिक छ, राजमार्गहरू बने, तर गणतन्त्रै आएपछि होइन र हरेक घरका गल्ली गल्लीमा सडक पुगे क्या, अनि यिनलाई चाहिँ विकास नमान्ने हामी।
हजुर। त्यो सडकबाट के भएको छ त? ल सडक बने मैले माने, हजुरले भन्नुभयो गणतन्त्र आएपछि घर घरमा सडक पुगे, तर सडक बनेर के भयो? सडकबाट युवा, सडकबाट त्यो घरबाट मान्छे निस्केर विमानस्थलसम्म पुगेको छ र विमानस्थलबाट विदेश पुगेको छ होइन? त्योभन्दा अरू के भएको त? सडकबाट निस्केर कुन चाहिँ युवा अहिले त्रिभुवन युनिभर्सिटीसम्म आएको छ त? को को चाहिँ त्यहाँबाट ग्रेजुएट भयो त? को को कुन चाहिँ किसानको ल घरसम्मै पुग्यो होइन त सडक? कुन चाहिँ किसानको तरकारीले उचित मूल्य पायो त? सडक घरसम्म पुगेको छ मैले माने, तर बिचौलियालाई पैसा नदिकन किसानले पैसा पाएको छ त? उसले रोपेको तरकारीको 5 रुपियाँ किलो काउली बेच्न बाध्य छ किसानले, जुन जति त्यतिले बेच्दाखेरि उसको न मलको पैसा उठ्छ न बिउको पैसा उठ्छ, तर कमाइरहेका छन् त नेताको कार्यकर्ताले जो दलाली गरिरहेका छन् बिचमा बसेर, उनलाई कारवाही गर्छ त सरकारले? कहिले गर्यो? दुधमा कमिसन खाएको छ, पानीमा कमिसन खाएको छ, ट्याङ्करमा भरेर लिएर आएर, तरकारीमा कमिसन खाएको छ, रगतमा कमिसन खाएको छ, त्यो पनि दान गरेको रगतमा समेत कमिसन खाएको छ। अब हाम्रो खाने के? उहाँहरूले अब हामीबाट खानालाई के खानालाई बाँकी भएर बस्नु भएको छ सरकारमा? अब त बाँकी नै केही नै छैन नि त।
होइन, तपाईँले सुरुमा जसरी एउटा कुरा उठाउनु भएको थियो, अब जब भ्रष्टाचार गर्न अथवा आफूलाई सबै परिपूर्ति हुँदैन अनि उहाँहरू पनि आन्दोलनमा आउनुहुन्छ भन्नुभएको थियो होइन।
हजुर,
अब 15 गते राजावादी समूहहरूको विरुद्धमै मोर्चा समूहले अहिले आन्दोलनको घोषणा गर्नुभएको छ, तपाईँलाई जानकारी नै छ, अवगत नै छ। अब खासमा अहिले चाहिँ के का लागि उहाँहरू सडकमा आउनुभयो होला त, के हुनसक्छ, तपाईँलाई के लाग्छ यो?
यो चाहिँ लाज हो, लाज लाग्नुपर्ने हो होइन। उहाँहरूले यो आन्दोलन भन्ने बेलामा पनि उहाँहरूले लाज लगाएर डाडुमा पानी तताएर मर्नुपर्ने हो, तर उहाँहरू मर्नु भएन। त्यसमा चाहिँ हामी नेपाली जनतालाई के होइन, म यो कुरा राम्ररी भन्छु हजुरलाई, कुन व्यवस्था होला जसको आर्मी पनि उहाँ गृह मन्त्रालयमा पनि उहाँ नै हुनुहुन्छ र सडकमा पनि उहाँ नै आउने भनेर भनिराख्नु भएको छ।
तपाईँ मर्ने कुरा गर्नुहुन्छ, उहाँ त प्रतिकार गर्न उत्रिँदै हुनुहुन्छ।
सरकारमा बसेर काम गर्ने मौका हामी जनताले दिएर पठाएका छौँ, तर उहाँहरू बाटोमा आउँछु भन्नुहुन्छ। अनि फेरि बाटोमा आएर आन्दोलन गर्नेलाई फेरि उहाँहरू बाटो ठाउँ सारिराख्नु भएको छ, कहिले तिनकुने भन्नुभएको छ, कहिले बल्खु भन्नुभएको छ, तर उहाँहरू सडकमा आउन चाहनुहुन्छ। सडकमा आउने नै भएको भए सडकमै बसेको भए ठिक थियो। पावरमा जान्छु भन्ने, पावरमा गएर चेन्जिङ पोजिसनमा पुगेर मैले पहिला रवि लामिछानेको लागि पनि भनेको थिएँ, उहाँ जब मिडिया पर्सन हुनुहुन्थ्यो तब म यो चेन्ज गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्नुभयो। तर जब उहाँ सरकारमा पुग्नुभयो तब उहाँले फेरि भाषण दिन थाल्नुभयो क्या, उहाँ मिडिया पर्सन भएर म बोल्न पाइनँ भन्नुभयो। त्यस्तै उहाँहरू त्यहाँ त काम गर्छु भनेर जानुभएको होइन, राजाले गर्नु भएन म गरेर देखाउँछु भनेर जानुभयो। तर उहाँहरूले के गर्नुभयो त, अब सडकमा आउनुपर्ने के को लागि आउने? यो उहाँहरू सडकमा आउने भनेको यो व्यवस्थाको अन्त्य हो। हामीले सरकार चलाउन सकेनौँ, त्यही भएर हामी सडकमा आयौँ भन्नुभएको हो। त्यो उहाँहरू सडकमा आएपछि डाइरेक्ट गएर राजा सरकारमा बस्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेपछि अब यो सरकार भनेको यो व्यवस्थाको शरण मतलब हस्तान्तरण गर्न, राजालाई हस्तान्तरण गर्नको लागि सडकमा आउँदै हो 15 गते।
त्यही त बुझिन्छ, सरकारमा भएको कन्ट्रोलिङ पावर भएको मान्छे बाटोमा आउँछ भने के गर्नलाई आउँछ त? हात मिलाउन त अवश्य आउनु भएको होइन होला, झगडा गर्न आउने रे, ल राजावादीलाई पिट्ने रे, ल त्यही त हो नि, झडप गरेर मान्छे मार्न आउने होइन त। कार्यकर्ता बिचरा दिमागमा केही पनि हुँदैन, उहाँहरू त गएर राजाको खुट्टामा ढोग्नुहुन्छ, अनि कार्यकर्ताको टाउको फुट्छ, दुई तिनजना मर्छन्, अनि त्यसपछि शहीद हुन्छन्। के का लागि त? सरकारमा बस्न दिएका छन् त जनताले, गरेर देखाउनुहोस् न त। ल राजाले 5000 मान्छे ल्याए भन्नुभएको थियो अस्ति, 5000 मान्छे ल्याएकोमै तपाईँको खुट्टा कामेर किन हार्ट एट्याक आउन लाग्यो तपाईँलाई? हार्ट एट्याक आउनु पर्ने कारणै छैन। तपाईँ सरकार छोडेर पर्सि आन्दोलन गर्न आउनुको भनेकै नै के हो भनेपछि तपाईँले सरकार छोडिसक्नुभयो, त्यहाँ जो गएर बस्दा नि हुन्छ र त्यो सरकारको ठाउँमा म बस्छु भनेर राजाले पहिले भनिसक्नु भएको छ। तपाईँ बाटोमा आउनुको भनेको नै के हो भनेपछि तपाईँले त्यहाँनिर राजालाई बसाउनु हो।
होइन, अब जब देश र जनता अलिकति अप्ठ्यारोमा पर्छन् अनि अलिकति असहज रूपमा असहज भए जस्तो फिल हुन्छ, अनि त्यहाँपछि सडकमा आइरहेको पूर्व प्रधानमन्त्रीहरू पहिला पनि माधव कुमार नेपाल, प्रचण्ड जस्ता लगायतका बाबुराम भट्टराई माइती घरमा बसेर ब्यानर देखाएको पनि देखिएको थियो।
होइन, त्यतिखेर होइन त्यस्तो हुँदैन।
त्यो पनि त हुनसक्छ नि त फेरि, अब देश सङ्कटमा गयो भने डरले पनि त हुनसक्छ।
त्यतिखेर उहाँहरू सरकारमा हुनुहुँदैन थियो, उहाँहरूलाई सरकारबाट गलत्याएर बाहिर निकालिएको थियो, त्यही भएर उहाँहरू हामी यहाँ छौँ भनेर बाटोमा गएर बस्नु भएको थियो होइन। उहाँहरू कहाँ हुनुहुन्छ भनेर देखिनु भएन भनेर मिडिया अटेन्सन पाउनको लागि उहाँहरूले अब नेगोसिएसन मिलेन अनि बाटोमा आउनु भएको थियो। तर अहिले त सरकारमै हुनुहुन्छ क्या, विवेक लगाउनुहोस् न, सरकारमा बसिराख्नु भएको छ, तपाईँकै पुलिस तपाईँकै आर्मी, यो आन्दोलन तपाईँले यदि निस्तेज पार्न छ भने पुलिस आर्मी लगाउनुहोस्, यदि त्यति नै तपाईँलाई डर लागेको छ भने। तर तपाईँ आफै बाटोमा आउनुको रिजन चाहिँ के हो त? तपाईँले सरकार चलाउन सक्दिनँ भन्नुभएको होइन त?
होइन, उहाँहरू पनि प्रतिपक्षमै हुनुहुन्छ, सरकारमा हुनुहुन्न अहिले, जस्तो कि प्रचण्ड।
होइन, सरकारको पनि उहाँ केपी ओलीको पनि समर्थन छ, यसमा म पनि जोडिन्छु भन्नुभएको छ र उहाँहरूले निस्तेज पार्नको लागि हामी पनि यो राजावादीहरूलाई निस्तेज पार्न एक छौँ भन्नुभएको छ होइन। गणतन्त्रवादी दलहरू सबैजना मिले मिटिङ गरेर गर्नुभएको हो।
तर नेतृत्व त अब नेतृत्व भनेको त प्रतिपक्षकै छ नि त, मेन भूमिका भनेको होइन र?
यो नेतृत्व गरे पनि सरकारको पनि समर्थन छ नि त, नेतृत्व उहाँहरूले गर्दै पनि सरकारको पनि समर्थन छ र सरकारवादी पक्षधर होइन, ल नेतृत्व नगरे पनि अर्को पार्टीलाई पनि हामीले भोट गरेर त्यहाँ सरकार चलाउनै पठाएको हो नि त। सरकारबाट उहाँहरू यति नै महान हुनुहुन्छ, देश जोगाउन सबै कुरा गर्न सक्नुहुन्छ, अब यो फेरि मिलेर सरकार बनाउँदै हुनुहुन्छ होला होइन। तर त्यतिखेर अहिलेको पक्षमा उहाँहरूले भित्रबाट, उहाँहरू भित्र हुनुहुन्छ, उहाँहरू बाहिर किन आइराख्नु भएको छ त? सरकारभित्र भएको मान्छे बाहिर किन आइरहेछ त? बाहिर भएको मान्छेले त हामीलाई भित्र जान दे भनेर ढोका ढङढङ गराउनलाई को लागि त सडकमा आइरहेको हो, तर उहाँहरू त भित्रै हुनुहुन्छ, ढोका खोलेर छिर भन्न खोज्नु भएको होइन त?
अब यत्रो बेर कुरा गर्नुभयो, यो तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
धन्यवाद।